वर्तमानमा चियाबारी श्रमिकहरुलाई लिएर बेसी राजनीति भएको र यो बन्द गरिनुपर्ने बौद्ध धर्मगुरु पेम्बा रिम्पोर्छेले बताएका छन्। उनले आज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै चियाबारी श्रमिकहरूलाई लिएर बेसी राजनीति भइरहेको छ अनि चियाबारी श्रमिकहरू सोझो छन् तर लाटो भने छैनन् भनी बताएका छन्। उनले भने, यो 21औं शताब्दी हो र चियाबारी श्रमिकहरूले पनि सबै बुझेका छन्। किन सबैले चियाबारीमा राजनीति गरिरहेको, श्रमिकहरूको काँधमा राखेर बन्दुक पड्काउने कार्य भइरहेको छ, तर श्रमिकहरूलाई परेको बेला भने कसैले सहयोग गर्दैन। पेम्बा रिम्पोर्छेले काममा श्रमिकहरूलाई लिएर राजनीति गर्नु नहुने बताएका छन्।
र विशेष म यही नै भन्न चाहन्छु कि हाम्रो पहाडको जति पनि नेतृत्वगणहरू हुनुहुन्छ र पहाडमा नेतागिरी गर्नुहुँदैछ, म सबैलाई यही नै भन्न चाहन्छु कि हाम्रो पहाडमा धेरै धेरै मुद्दाहरू छ, मुद्दाहरू छरपष्ट लडिरहेको छ। तर आज हाम्रो बगानको श्रमिक मेरो आमा बाउ, दाजुभाइ, दिदीबहिनी र उहाँहरूलाई लिएर चाहिँ कसैले पनि राजनीतिक नगरेको चाहिँ राम्रो, एकदमै उचित हुन्छ। राजनीतिक श्रमिकको काँधमा बन्दुक राखेर पड्काउनु जस्तो यो गलत हुँदैछ। यो यसको लागि चाहिँ म एकदमै घोर विरोध गर्न चाहन्छु सबै पार्टीलाई नै, किनभनेदेखि श्रमिक आज 21औं सदीमा श्रमिक एकदमै सोझो छ, यो सबैलाई थाहा छ, किन श्रमिक हो हामी। तर श्रमिक लाटा छैन, कहाँ के गर्नुपर्छ, कहिले पत्ती टिप्नुपर्छ, कहिले पत्ती उठाउनुपर्छ, श्रमिकले सबै जानेकै छ, बुझेकै छ। र श्रमिकलाई लिएर राजनीति गर्नु हुँदैन र कि आफ्नो एउटा नाम छाप देखाउनुको लागि बार बार श्रमिकलाई अगाडि लगाएर काम भइरहेको छ। छ त मुद्दाहरू, हजारौँ मुद्दाहरू दार्जिलिङमा लडिरहेको छ, छरपष्टै लडिरहेको छ। बेकारी समस्या छ, बाटो घाटो छ, हर घर जल पानी छ, म्युनिसिपालिटी एरिया त्यस्तै छ, पञ्चायत एरिया। किन कमानको श्रमिकमाथि मात्रै सबैलाई? अहिले त कमानको श्रमिकको त तपाईँहरूको त एकदम त्यो मागी खाने भाँडा गोर्खाल्यान्ड जस्तो भयो, गोर्खाल्यान्ड पहिला मागी खाने भाँडा भन्ने भन्थ्यो नि क्या, अब त्यस्तै किसिमको चाहिँ गर्दैछ यहाँनिर। जो पनि आयो श्रमिक यस्तो, जो पनि आयो श्रमिक यस्तो, के भएको छ? श्रमिकले के खाइदिएछ तपाईँहरूको? कुन चाहिँ श्रमिकले कुन चाहिँ पार्टीको के खाइदिएको छ, कसको के खाइदिएको छ? र श्रमिकहरूमाथि घरिघरि बार बार श्रमिकलाई यो लालचना लगाउँदै तिमीहरूले अगाडि श्रमिकलाई लाटा सिधा श्रमिकहरूलाई चाहिँ एकदमै खेलवाड गर्दैछौ। कुनै श्रमिकले कसै केही पनि खाइदिएको छैन। र पहाडमा मुद्दाको लागि लड्नुहुन्छ भने सबैभन्दा पहिला चाहिँ एक अर्काले गोर्खाले गोर्खालाई चिन्नुपर्छ र गोर्खाले गोर्खालाई इज्जत सम्मान गर्नु सिक्नुपर्छ। के हो यो तपाईँहरू 86को आन्दोलनमा सिआरपीले छोडिरहेको नानीहरू जस्तो एउटा गोर्खाले अर्को गोर्खालाई गाली गरिरहेको छ, एउटा गोर्खाले अर्को गोर्खालाई गाली गरिरहेको छ। के को मुद्दा यहाँ? श्रमिकहरू ठिक छ, बगान ठिक छ, चलाउनु कसैले केही सोच्नु पर्दैन। जति बेला पर्छ त्यति बेला हामी सब एक भएर बोलेको हुन्छौँ, बोल्नुपर्छ त्यति बेला। के को अहिले श्रमिकको फर्स्ट प्लस कि लास्ट प्लस, के को फर्स्ट गर्छ नि श्रमिकले काम, आफ्नो काम गर्छ जसरी पनि। र म यही नै भन्न चाहन्छु कि सम्पूर्ण जति पनि राजनीति गर्ने दलहरू छ, म उहाँहरूलाई यही नै आह्वान गर्न चाहन्छु, श्रमिकहरूमाथि खेलबाड नगर्नुहोस्, तपाईँहरूको आफ्नो ढङ्गले राजनीति गर्नुहोस्, त्यो राम्रो हुन्छ। आफ्नो माग र आफ्नो मुद्दालाई अगाडि बढोस्, सबैले साथ दिन्छ। तर श्रमिकलाई खेलबाड बार बार नगर्नुहोस्, म यही नै भन्न चाहन्छु। अघि नै भनिहालेँ त यो विषयमा मैले भनिहालेँ, श्रमिक आफै सक्षम रहेछ, बाठो छ, श्रमिक बुझेकै छ। कोही जग्गामा 24% 20% बोनस दिइरहेकै छ होइन, कोही जग्गामा नभनिकन पहिला दिइसकेको छ, अब त्यहाँ बन्द गरेर भयो। अनि कोही जग्गामा छ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, यो हो नि त। तर यसको गर्ने समय छ नि त है। यो फलाम त तात्तिएको बेलामा पिट्यो भने पो हतियार बनिन्छ त हौ। त्यसै बित्थामा अब चियापत्ती उम्रेकै छैन, यहाँ लडेको गुड हो, बल्ल बल्ल उम्रेको चियापत्तीलाई पनि टिप्नु हुँदैन, कहाँ फ्याँक्नु त्यो? हाम्रो पहाडको सम्पत्ति हो चियापत्ती भनेको, हाम्रो टिम्बर टुरिज्म भनेको त हाम्रो पहाडको सम्पत्ति हो यो त। अन्त हाम्रो पहाडको सम्पत्ति कहाँ फ्याँक्नु? यो फ्याँक्ने कुरो आएन त, किन टिप्नु? टिप्नुपर्छ नि। यसमा किन डिमान्ड हुन्छ, अगाडि पछाडि के हुन्छ, बात हुन्छ, डिबेट हुन्छ, टिप्नुपर्छ नि चियापत्ती, किन नटिप्नु? टिप्नुपर्छ यो त। यस्तो कि चियापत्ती टिप्दै टिप्दैन भनेदेखि त एकदमै लस्टै भयो। किन बङ्गाल अब बगानलाई त किनभनेदेखि बगानमा बस्ने श्रमिकलाई कतिको मार्का के कस्तो पर्छ श्रमिकलाई पुरा थाहा छ। किनभनेदेखि म त आफै श्रमिकको छोरा हो, म खुदै म कमानको मान्छे हो है। चियापत्ती नटिप्दाखेरि के कस्तो हालत हुन्छ र बोनस नदिँदा के कस्तो त्यो मलाई राम्रो थाहा छ नि है। तर यसको लागि सम्पूर्ण पार्टीहरू एक भएर त्यति बेला बोलिदिँदा हुन्छ कि जति बेला बोनसको बेला आउँछ होइन। अहिले पनि बोल्दा हुन्छ, खोज्दा हुन्छ।
तर यो पत्ती नटिप्ने त्यो गर्ने भन्ने कुरो होइन। अब मालिकसँग कम्पनीसँग डिबेट गर्नु पर्ने नि। त्यहाँ यहाँनिर एक अर्कालाई के अरे खुट्टातानी गरेर एउटा श्रमिक आमाको सायामा लुकेर कति दिनसम्म राजनीति गर्ने, यो त भएन नि त। यो चाहिँ हुनु हुँदैन। बात गर्नुपर्छ, सबै पार्टीले बात गर्नुपर्छ, तर कम्पनीसँग हो नि त। यहाँ त एउटा गोर्खाले अर्को गोर्खालाई भनेको छ, एउटा गोर्खाले अर्को, त्यो एउटा कमाने आमाको सायामा लुकेर हुँदैन साथीभाइ यस्तो।